कसैसँग सानो बन्न जान्दैनन्, कसैसँग झुक्न जान्दैनन्, कसैको थिचो मिचो अन्याय अत्याचार सहेर बाँच्नै सक्दैनन्, बस्नै सक्दैनन् यी सिंह राशि हुने व्यक्तिहरू। एकदमै टाठो बाठो, निडर, साहसी र अत्यन्तै चलाक चतुर र अत्याधिक जिम्मेवार राशि भनेर चिनिन्छ यो सिंह राशि हुने व्यक्तिलाई। नमस्कार। तपाईको जन्मदेखि मृत्युसम्मको कथा, आमाको गर्भमा रहेदेखि मसान घाट जानुभन्दा अगाडिसम्मको कथा, भाग्यमा दुःख र सुखको पर्सेन्टेज कति छ, कस्तो भाग्य किस्मत तपाईले लिएर आउनु भएको छ, जीवनमा आँसु हाँसो सुख दुःखदेखि लिएर वेदना संवेदनाहरू, राम्रा राम्रा शुभयोग अवसरहरू तपाईले कस्तो कस्तो भोग्न सक्नुहुन्छ, तपाईको लागि शुभ अङ्क, शुभ बार, शुभ राशि, घात राशि, कुन दिशा शुभ, कुन व्यक्तिसँग कस्तो साइनो गाँच्दाखेरि तपाईले जीवनमा अत्याधिक प्रगति गर्न सक्नुहुन्छ, तपाईको जवानीपन, बुढेसकाल, तपाईको चाहिँ बालकको अवस्था, सबै कुरा ए टु जेड तपाईको लागि मैले जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर तपाई बस्नुहुन्छ भने तपाईले मेरै बारेमा भन्नुभएको रहेछ गुरुजी, धन्यवाद भनेर मुसु मुसु हाँस्नुहुन्छ। अब सुरुवात गरौँ। तपाई सिंह राशि हुने व्यक्तिको लागि एक अङ्क अत्याधिक लक्की हुने नम्बर तपाईको लागि उत्तर दिशा शुभ हो भनेदेखि आइतबारको दिन तपाईले जुनसुकै काम गर्नुहोस्, तपाईको लागि समय कुनै हेर्नै पर्दैन। शुभ दिन शुभ समय भनेको तपाईको लागि आइतबार। शनिबार फेरि तपाईले कुनै पनि काम गर्नु हुँदैन। मकर राशि हुने व्यक्तिसँग तपाई अत्यन्तै सतर्क सावधान भएर चल्नुहोला, नत्र मकर राशिसँग गाँसिएको साइनो सम्बन्धले तपाईको जीवनमा नरकीय यातना पनि दिलाउन सक्छ। तपाईको उमेर 20 वर्षदेखि 30 वर्षको बीचमा तपाईको 100% ग्यारेन्टीको साथमा भाग्योदय भइसकेको हुन्छ। तपाईको रोजगारका विषयका कुराहरू सरकारी हुन्छन् कि प्राइभेट हुन्छन् कि वैदेशिक यात्रा हुन्छन् कि के कस्तो भाग तपाईले लिनु पर्ने हो, 20 देखि 30 वर्षभित्रमा तपाईले पाइसक्नुहुन्छ। तपाईको जीवनमा घाम लागे जस्तो तपाईको भाग्यले साथ दिने खालको योग अवसर तपाईको लागि बनिसक्छ। सिंह राशि हुने व्यक्तिको 30 वर्षभित्रमा भाग्योदय भइसक्छ। तपाई ढुक्क हुनुहोस्। झट्ट हेर्दा बाटुलो अनुहार, गोरो वर्णको, छाती चौडा भएको, शरीर पुष्ट भएको व्यक्ति, शरीरको अन्य भागमा अलि धेरै रौँहरू आएको व्यक्ति भनेर पनि चिनिन्छ यो सिंह राशि हुने व्यक्तिलाई। कसैसँग नडराउने, कसैसँग बोल्न दहकस नमान्ने, कसैसँग नझुक्ने यस्तो व्यक्ति हो यो सिंह राशि है। यदि तपाईको सिंह राशि हो भने ठ्याक्कै 100% तपाईसँग यो चाहिँ बानी व्यवहार मिल्छ हैन। अरूले के भन्न खोजेका छन्, अरूको मुखमा के शब्द तपाईको निमित्त झुन्डिएको छ, तपाईले आँखाहरूले हेर्ने बित्तिकै, मान्छेको अनुहार हेर्ने बित्तिकै पत्ता लगाउन सक्नुहुन्छ। 50 जनाको बीचमा तपाई बस्नु भएको छ भने पनि कसले के गरिरहेछ भन्ने कुरो तपाईलाई कसैले भन्नै पर्दैन, सबै तपाई आफै जान्न सक्नुहुन्छ कि हैन। अरूको मनको कुरो बुझ्न सक्ने खालको राशि हो यो सिंह राशि हैन। अरूको बीचमा, समाजमा अथवा चाहिँ धेरै व्यक्तिहरूको बीचमा पनि लिडरसिप गर्न सक्ने, एउटा भूमिका निर्वाह गर्न सक्ने, एउटा नेतृत्व गर्न सक्ने सामर्थ्य लिएर आएका हुन्छन्, जन्मिएका हुन्छन्। यो संसारलाई नै आफ्नो वशमा राखेर चलाउनको लागि जन्मिएका हुन्छन् यो सिंह राशि हुने व्यक्तिहरू। सिंह राशि हुने व्यक्तिको जन्म के को लागि भएको कुरा सुन्ने मान्छे यिनीहरूले अत्यन्तै मन पराउँछन् है। तपाईले कसैसँग कुरा गर्दै हुनुहुन्छ भनेदेखि अमा अ मिलाउने मान्छे छ भने तपाईको साथमा तपाई 3 घण्टा होइन 5 घण्टा पनि गफ गरेर बस्न सक्नुहुन्छ। फेरि तपाईको कुरा सामान्य हुँदैनन् नि, शब्द छनौट गर्न जान्ने, टक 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 मान्छेको मनमा लाग्छ है। त्यस्तो हो। आफू को हो भन्ने कुरा आफ्नो परिचय दिन विशेष मन पराउने खालको तपाईको स्वभाव हुन्छ। जी हजुरी गर्ने मान्छे, तपाईको ज्यूज्यू गर्ने मान्छे, नमस्कार गर्ने मान्छे तपाईको प्रिय पात्र हो भनेर पनि चिनिन्छ। यिनीहरू जासुसी हुन्छन् है, एकदमै जासुसी हुन्छन्। कसले के भन्न खोजेको छ भन्ने कुरो हेरेकै भरमा, सुनेकै भरमा पत्ता लगाइदिन्छन्। नेतृत्वशील व्यक्ति, बलवान व्यक्ति, शारीरिक रूपमा पनि पुष्ट भएको व्यक्ति, नडराउने मान्छे हैन, शरीरको अङ्ग पनि एकदमै चाहिँ पुष्ट भएको, जो जाँगरले भरिपूर्ण गर्न सक्छु भन्ने खालको एउटा चाहिँ नि व्यवहार देखाउने खालको, नराम्रो भए पनि गर्ने, राम्रो भए पनि गर्ने, बरु किस्मतलाई चाहिँ पछि गएर धिक्कार भनेर बस्न पर्यो भने बरु बस्ने, तर काम चाहिँ गर्ने, गरेर देखाउने है। यिनीहरूको स्वभाव हो, नझुक्ने खालको स्वभाव यी सिंह राशि हुने व्यक्तिमा हुने गर्छ। मान्छेसँग त डराउने कुरै छैन, रिसाहा घमण्डी भए पनि हैन यिनीहरू आफ्नो कर्तव्यमा, यिनीहरूको रिस देख्नु भएको छ, झम्टिन्छन्, सिंहले जस्तै गरी बाघले जस्तै गरी झम्टिन्छन् हैन। यिनीहरूलाई नचलाउँदासम्म यिनीहरू एकदमै चाहिँ भगवान जस्तै हुन्छन्। चलाएपछि यिनीहरूको काममा अलिकति दखल अन्दाज गरिदिइसकेपछि यिनीहरू यति रिसाउँछन् कि कुरै नगरौँ, मान्छे मारेको पनि थाहा पाउनन् यिनीहरूले। सिंह राशि हुने व्यक्ति त त्यति रिसाहा, त्यति घमण्डी हो। अनि नरिसाएको बेलामा भगवान चाहिँ हुन्छन्, फेरि केही बोल्दैनन्।
ओहो कस्तो चाहिँ नि नबोल्ने खालको मान्छे भनेर मान्छेले चाहिँ तपाईँलाई राम्रो पनि मान्छन्। परिवारको पालन पोषण हुन्छ कि समाजको रक्षाको लागि हुन्छ कि गर्नुपर्ने समयमा काम चाहिँ यिनीहरूले फटाफट गर्छन्, यसमा पनि कुनै दुईमत छैन। यो चाहिँ यिनीहरूको स्वभाव हो। आत्मविश्वासी हुन्छन् यिनीहरू, ढुक्क भएर काम गर्छन्, डर त्रास भन्ने कुरो कुनै पनि पक्षमा हुँदैन, यिनीहरूको भाग्यमै हुँदैन। र सत्यवादी हुन्छन्, सत्य बोल्छन्, सिधा हुन्छन् यिनीहरू, यथार्थ बोल्छन्, सिधा, एउटा स्केलले धर्का तान्दा जस्तो सिधा हुन्छ नि, हो त्यस्तै सुई जस्तै सिधा। हेर्दाखेरि सुईले कति राम्रो काम गर्छ, तर त्यो सुई अलिकति गलत तरिकाले चलाइयो भनेदेखि त्यसले गोपेर रगत पनि निकालिदिन्छ, आँखामा पर्यो भनेदेखि आँखा पनि फुटालिदिन्छ। त्यस्तो खालको सुईको जस्तो यिनीहरूको चाहिँ व्यवहार हुन्छ कि यिनीहरू खरो हुन्छन्, छुच्चो खालका देखिन्छन्। यिनीहरूलाई छुच्चो कसले भन्छ त, जो भिजेको छैन नि, एक वचनमै जसले चाहिँ अरूको परिचय लिन खोज्छ नि, त्यस्तो व्यक्तिले चाहिँ यो सिंह राशि हुने व्यक्तिलाई छुच्चो भन्लान्, खरो भन्लान्। तर यिनीहरू एकदम दिलदार हुन्छन्। कतिको दिलदार हुन्छन् भन्ने कुरा त भोग्नेले मात्रै यिनीहरूलाई बुझेको छ, चिनेको छ है। कोही रोएको छ, कराएको छ, खाना पाएको छैन, केही पाएको छैन, आफूसँग भएको खोल्तीमा भएको पैसा पनि दिएर सहयोग गर्ने एउटा दानवीरको नाम पनि यिनीहरूले चाहिँ लिन्छन् जीवनमा, हैन। कतै भागवत महापुराण अथवा चाहिँ कुनै यज्ञ अनुष्ठान अथवा कुनै पनि जस्तोसुकै कन्डिसनमा पनि, चाहे जुनसुकै अवस्थामा पनि आफू खाइ नखाइ भए पनि अरूको लागि सहयोग गर्ने, अरूको लागि मरिमेट्ने, अरूको लागि चाहिँ गरेर देखाउने खालको स्वभाव हुन्छ। यो सिंह राशि हुने व्यक्तिको परोपकार गर्ने खालको स्वभाव हुन्छ। परोपकार पुण्याय पापाय परिपीडनम भने चाहिँ गरी परोपकार गर्नु नै पुण्य हो है। अरूको दया धर्मको लागि चाहिँ आफूले समय निकाल्नु नै यो पुण्यको कर्म हो, पाप गर्नु हुँदैन भन्ने अवस्थामा हुन्छन्। शानदार हुन्छन्। यिनीहरूलाई सामान्य जीवन बिताउनै मन पर्दैन। यिनीहरूलाई राजकीय ठाँटले एकदम रोयल टाइपले हैन, गाडी घोडा ब्याङ्क ब्यालेन्सदेखि लिएर एकदम चाहिँ ठाँटले सकिन्छ भनेदेखि कामदार राखेर काम कजाएर आफू चाहिँ मन्त्री समानको चाहिँ एउटा राजकीय ठाँटले बाँच्न रुचाउने खालको रोयल तरिकाले जीवन बिताउन चाहने खालको स्वभाव हुन्छ। यसै कारणले गर्दा भौतारी रहन्छन् जीवनमा, पैसाको चक्करमा अत्यन्तै भौतारी रहन्छन्। पैसा पनि यिनीहरूले खोज्छन्, तर पैसा मात्रै खोज्दैनन्, यिनले मान प्रतिष्ठा पनि खोज्छन्। सम्मान जति यिनलाई प्यारो अरू केही पनि हुँदैन। इज्जत पाउने ठाउँमा यिनीहरू कति बेर बस्छन् कि कुरै नगरौँ कि है। तपाईँले पैसा नदिनुहोस्, बरु इज्जत दिनुहोस्, रेस्पेक्ट दिनुहोस् त यिनले जे पनि काम गर्छन् तपाईँको लागि। सिंह राशि हुने व्यक्तिलाई चलाउने एउटा चाहिँ सूत्र नै यही हो, त्यसरी पनि बुझ्नु होला हजुरले। सम्मान खोज्ने, जयजयकार खोज्ने हैन, सबैको लागि भलो चाहने खालको स्वभाव हुन्छ यो सिंह राशि हुने व्यक्तिको। साथी थोरै हुन्छन्, धेरैले यिनलाई मन पराउँदैनन्, खरो भन्छन्, छुच्चो भन्छन्, त्यो हुनाले थोरै साथी तर राम्रा राम्रा साथी रोज्ने खालको बानी हुन्छ यो सिंह राशि हुने व्यक्तिको। घमण्डले चुरचुर भएको बेलामा चाहिँ अलिकति आफ्ना कामहरू चाहिँ ढिलासुस्ती हुनु, त्यही घमण्ड रिसको कारणले गर्दा, क्रोध अहंकारको कारणले गर्दा धेरै ठाउँमा चाहिँ बदनाम हुन सक्नु हैन, कामहरू बिग्रन सक्नु हैन, गरेर देखाउने राशि हो हैन, ठगेर खाने राशि होइन यो सिंह राशि हुने व्यक्ति। राजर्षि सुख पाउन खोज्नको लागि चाहिँ एकदमै पहल गरेर जीवनलाई चाहिँ हाडछाला घोटेर सङ्घर्ष मेहनत गरेर आफ्नो चाहिँ भाग्य आफै बनाउने, भाग्यमा भन्दा कर्ममा विश्वास गर्ने खालको, आँखाले देखेको कुरा कानले सुनेको कुरामा बढी विश्वास गर्ने खालको स्वभाव हुन्छ। पृथ्वीनारायण शाहको जस्तो स्वभाव हुन्छ यी सिंह राशि हुने व्यक्तिको है त। उच्च पद, उच्च प्रतिष्ठा, उच्च स्थानमा बसेर क्षेत्र हाँक्न सक्ने खालको क्यापेसिटी यिनीहरूको बुद्धिमा, दिमागमा चाहिँ रहेको हुन्छ। पहिलेदेखि यिनीहरूको जन्मदेखि नै, आमाको गर्भमा रहँदादेखि नै यिनीहरूको स्वभाव भनेको लिडरसिप गर्ने, प्रतिष्ठामा राम्रो पदमा रहेर ठाउँलाई चाहिँ एउटा चाहिँ अगाडि बढाउन सक्ने खालको, विकास गर्न सक्ने खालको क्षमता यी सिंह राशि हुने व्यक्तिमा हुने गर्छ। नाम पनि कमाउँछन् यिनले, दाम पनि अत्याधिक कमाउँछन्, पद पनि एकदम ठुल्ठुलो पदमा बस्न सक्छन्। ठुलो पदमा बसिसकेपछि पैसा नकमाउने कुरै भएन, त्यति राम्रो चाहिँ यिनीहरूको चाहिँ भाग्य रहेको हुन्छ। सूर्यको स्थिति अवस्था र कुनै ग्रहको कन्डिसन स्थिति अवस्था, पञ्चम चतुर्थको अवस्था कमजोर छ कुण्डलीमा भनेदेखि पढाइ त छोड्नु नै पर्छ। तपाईँको निमावि पनि हुँदैन, मावि पनि हुँदैन हैन, बिचमै छोड्नुपर्छ। 7 कक्षा 8 कक्षा 10 कक्षा पढेरै छोड्नुपर्छ। 10 कक्षा पढेर भ्याइयो, प्लस 2 मा पनि यस्तै चाहिँ विदेश जाने, यो गर्ने त्यो गर्ने, लोकसेवा यो त्यो इत्यादि कारणले गर्दा तपाईँको पढाइ अवरुद्ध पनि हुनसक्छ। ग्रहको कन्डिसन हेरेर बोल्ने हो। यत्तिकै चाहिँ सिंह राशि भन्ने बित्तिकै A to Z जीवनचक्र मिल्छ भन्ने कुरा पनि छैन। तपाईँको भाग्य कस्तो छ, तपाईँको डेट अफ बर्थ अनुसारले तपाईँको चाहिँ लाइफ चार्ट कस्तो बन्छ त्यो हेरेर मैले 100% ग्यारेन्टीको साथमा भन्न पनि सकौँला। तपाईँले यदि चाहिँ नि इच्छा भयो भनेदेखि वाट्सएपमा मलाई मेसेज पनि गर्नुहोला। अब अर्को कुरा भन्छु तपाईँको बारेमा, सुन्नुहोस् है सिंह राशि हुने व्यक्ति, तपाईँलाई अभिनय गर्न मनपर्छ, विदेश गइयो भनेदेखि टन्न धेरै पैसा, तपाईँ 20-30 हजार 25 हजार यो समयको हिसाबले हेर्नुपर्दा 20-30 हजारमा होइन क्या, तपाईँको 2-3 लाख मिनिमम पनि त्यति तलब खानको लागि तपाई माहिर हुनुहुन्छ। राजनीतिज्ञ हो यो सिंह राशि हुने व्यक्ति। अझै तपाईको भदौ महिनामा अथवा मे यानि कि चाहिँ वैशाख महिनामा तपाईको जन्म भएको हो भनेदेखि र 10 गतिभित्रमा तपाईको जन्म भएको छ भने त्यस्ता व्यक्तिहरू प्रायः जसो हैन 70% व्यक्तिहरू त्यस्ता व्यक्तिहरू चाहिँ उच्च राजकीय पदमा चाहिँ बसेका हुन्छन्, सरकारको नुन पानी खाएर बसेका हुन्छन्, सरकारी सेवामा लागेका हुन्छन्, नेता बनेका हुन्छन्, मन्त्री बनेका हुन्छन्। अझ शनि पनि बलियो भएर बसेको छ भनेदेखि त झन् भन्नै परेन हैन। त्यो कुरा पनि मैले तपाईँलाई जानकारी दिन्छु। र यस्ता व्यक्तिहरूलाई चाहिँ नि बिजनेस व्यापारबाट पनि एकदमै थाप्ने काम गर्छ, विदेश यात्राबाट पनि एकदम राम्रो कमाउन सक्छन्, स्थिर भएर काम गर्न सक्छन् हैन। तर मान सम्मान इज्जत पाइएन भनेदेखि उठेर हिँडिदिन्छन् है। यिनीहरूलाई चाहिएको नै सम्मानको साथमा पैसा चाहिएको छ। अपमान गरेर छिछि गर्नुहोस्, दूर दूर गर्नुहोस्, पैसा चाहिएको छैन, बरु ठोकिदिन्छन्, हानिदिन्छन्, बच्काएर हिँडिदिन्छन्। यिनीहरू त बहुतै डेन्जर हुन्छन्। सिंह राशि पहिला सोध्नुहोस्, सम्पर्क केही गर्दै हुनुहुन्छ भनेदेखि सिंह राशि हो भनेदेखि तपाईँ ट्याङ्गै सतर्क रहनुपर्छ, यिनीहरूले भ्याउन सक्छन् है। आफ्नो स्वाभिमान, आफ्नो अधिकार खोस्नको लागि, आफ्नो अधिकारको लागि लड्न सक्ने खालको सामर्थ्य 12वटा राशिहरू मध्येमा यो सिंह राशि हुने व्यक्तिकोमा बढी चाहिँ रहेको हुन्छ भनेर पनि शास्त्रले बताएको छ। र जित्न खोज्ने खालको राशि हो। हरेक कुरामा चाहिँ मै जान्ने छु, मै सुन्ने छु भन्ने खालको अलिकति यो गुणले गर्दाखेरि अलिकति मान्छेहरूले यिनलाई चाहिँ छुच्चो भन्छन्, कस्तो चाहिँ जान्ने भएको, कस्तो ओभर स्मार्ट भएको पनि भन्न सक्छन्। त्यो हुनाले यो बानीलाई अलिकति नदेखाइदिनु होला तपाईँले होइन समाजको बिचमा। यो कुरा चाहिँ मैले यहाँलाई जानकारी पनि गराउँछु। अब यिनले चाहिँ एकदमै चाहिँ माया गर्छन्। कसलाई माया गर्छन् त? सन्तानप्रति बहुतै प्रेम हुन्छ है। ओहो, सन्तान मध्येमा पनि अझ छोरो, छोरो भनेपछि त ज्यान परान हुरुक्कै नखाएर पनि घाँस काटेर पनि खुवाउँछन्। सन्तानप्रति बहुतै वफादार भएर लाग्ने, आफ्नो परिवारप्रति अत्यन्तै चाहिँ दृढ भएर उनीहरूको संरक्षणको लागि जीवन बिताउने खालको स्वभाव हुन्छ। यत्तिकै भनिदियोस् त परिवारलाई, गएर ठोकिदिइहाल्छन्, भनिदिइहाल्छन्, बच्काइहाल्छन्, शब्दले बजाउँछन्। हान्न शरीरमा शक्ति छैन भने, शरीर पातलो छ, मरण च्यासे छ भने पनि गएर मुखले कस्तो शब्द बोल्छन्, जिन्दगीभरि फर्केर मुखमा नहेरौँ जस्तो शब्द पनि बोल्न सक्छन् होइन। रिसको बेलामा मान्छे मारेको पनि थाहा पाउन्न, त्यस्तो खालको स्वभाव हुन्छ। त्यो हुनाले यिनको परिवारलाई चाहिँ चलाइदिनु हुन्न। सिंह राशि भएको घरमा चाहिँ यदि परिवारको लिडर यदि सिंह राशिवाला छ भनेदेखि यिनीसँग पनि सावधान रहनुपर्छ भन्छु मैले है त। ठुल्ठुला अवसरहरू पनि यिनले पाउँछन्, भाग्यमा ल्याएका हुन्छन्। अझै साँच्चीकै भन्नुपर्दा 2084 सालको लगभग मध्य भागसम्म तपाईँलाई चाहिँ नि शनिको अढैया बनेर बसेको छ है सिंह राशिलाई। विचार गर्नुहोला, मार्चको 30 तारिक यानि कि चैतको 17 गतेदेखि यो चाहिँ तपाईँलाई शनिको अढैया लागिसकेको छ। अलिकति यस बीचमा चाहिँ केही समस्याहरू उथलपुथलहरू हुन्छन्, जागिर खोसिने काम अथवा निलम्बित हुने काम अथवा चाहिँ तपाईँको लागि अनेक चाहिँ समस्या चङ्गुलमा फस्नुपर्ने काम, मुद्दा मामिला अड्डा अदालतको कामहरू तपाईँले चाहिँ बेहोर्नुपर्छ। शिरमा दर्द हुने अवस्था, टाउको दुख्ने खालको समस्याहरू तपाईँलाई चाहिँ यो बेलामा हुन सक्छ। सतर्क सावधान रहनुहोला। तपाईँको लागि शनिको अढैयाले गर्दाखेरि अलिकति चाहिँ आत्मसन्तुष्टि दिन चाहिँ सक्दैन है भन्ने कुरा पनि जानकारी दिन्छु। 5 लेखेको ठाउँमा तपाईँको सूर्य बसेको छ, साथसाथमा 7 लेखेको ठाउँमा तपाईँको शनि बसेको छ, 11 अथवा चाहिँ 10 लेखेको ठाउँमा तपाईँको शनि बसेको छ। चाहे तपाईँको कुण्डलीको 12औं भाव मध्येमा जुनसुकै भावमा भए पनि बसेको छ, राम्रो डिग्री लिएर बसेको छ भनेदेखि पनि त्यसको लागि चिन्ता गर्नु पर्दैन। यो पनि खुसीको कुरा छ नि हजुर, एकचोटि हेराउनुहोस् सिना, इच्छा छ भनेदेखि भन्नुहोला, समय दिउँला मैले तपाईँलाई। अर्को कुरा, बढी ओभर स्मार्ट हुनाले यी सिंह राशि हुने व्यक्तिहरू गिर्ने गर्छन्। आफ्नो रिसलाई, घमण्डलाई चाहिँ अहङ्कारलाई कन्ट्रोल राख्न नसक्नुको कारणले गर्दा यिनीहरू चाहिँ अलिकति खस्किनुपर्छ, एक स्टेप डाउन हुनुपर्छ भनेर पनि बताएको छ। अलिकति सतर्क सावधान भएर चल्नुहोला। आफ्नो पद प्रतिष्ठा घट्नुको कारण पनि तपाईँकै घमण्ड हो होइन। यो अलिकति घमण्ड देखाउने बानी तपाईँले हटाउनुहुन्छ भने जीवनमा धेरै छिटो प्रगति गर्न सक्नुहुन्छ। वाक्य शुद्धि गरेर प्रष्ट बोल्न सक्ने, मान्छेलाई बुझाउन सक्ने खालको सामर्थ्य यो सिंह राशि हुने व्यक्तिमा बढी हुने गर्छ है। अब ढुङ्गालाई पनि सुन बनाउन सक्ने, सुनलाई पनि फेरि बोल्दै जाँदाखेरि ढुङ्गो पनि बनाइदिन सक्छन्, त्यस्तो खालको हुन्छ नि यिनीहरूमा पावर। कसैले यिनको कुरालाई चाहिँ नि काट्नै सक्दैन कि, एउटा म्याग्नेटिक पावर हुन्छ कि अरूलाई खिच्ने खालको पावर यो सिंह राशिमा मात्रै हुने गर्छ। हुकुम दिन, अरूलाई सल्लाह दिने, यसमा यसो भनेर सिकाउन, अराउन होइन, गाइडिङ गर्न यिनी जतिको सिपालु कोही पनि हुँदैनन्। कमाउनमा पनि एकदम बढी ध्यान दिन्छन्, कसरी हुन्छ दुई चार पैसा एकदम राम्रोसँग कमाऊ भन्ने खालको चाहिँ स्वभाव यिनीहरूमा हुन्छ। पैसै पैसा, पैसै पैसा, पैसा पैसा भनेर यिनीहरूको समय चाहिँ बहुतै चाहिँ नि समय खर्चिएको पनि हुन्छ है।
यिनीहरूको चाहिँ 40 वर्ष कटिसकेपछि बल्ल जीवनमा अलिकति धार्जे भएर नआत्तिकन बस्छन्। त्योभन्दा अगाडि त यिनीहरू बहुतै भौतारिन्छन् पनि भनेको छ। आफ्नो नजिकको मान्छेलाई अति माया गर्छन्, तर त्यही नजिकको मान्छे यदि बिग्रियो, सम्बन्ध टुट्यो, भाँचियो यानि फुट्यो, सम्बन्ध विक्षिप्त भयो भनेदेखि त्यो उसको एक नम्बरको शत्रु हो। एकचोटि थुकेको थुक फेरि दोबारा यो चाहिँ सिंह राशि हुनेले चाड्दैनन्। यो पनि तपाईको खासियत हो, तपाईको राम्रो विषय हो। मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हान्दिने हो भन्ने खालको स्वभाव हुन्छ। आफ्नो प्रशंसा, आफ्नो बढावा गर्न, आफ्नो एकदम आफूलाई चाहिँ माथि माथि राखेर बोल्न हैन, यिनले जति कसैले पनि जान्दैन। बढावा गर्ने कि हैन, सम्मान पाइन्छ कि भन्ने खालको लोभ हुन्छ कि यिनीहरूमा, अरूले अझै मान्छन् भनेर त्यो खालको एउटा लोजिक लाउने खालको बानी के। आफू खराब भए पनि, आफू अलिकति चाहिँ अनुशासनमा थोरै नबसे पनि, तर आफ्ना इष्टमित्र, छरछिमेकी, बन्धुबान्धवदेखि लिएर आफ्ना परिवारलाई चाहिँ एकदम अनुशासन सिकाउने, यो हो है तिमीले गर्नुपर्ने भनेर सिकाउने। आफू यता सिगरेट खाइराखेको छ मानौ, अल्कोहल पिइराखेको छ मानौ, तर आफ्नो परिवारलाई कसैलाई पनि चाहिँ यो गर्नु हुँदैन भन्ने गरेको थाहा पाएमा फेरि आफै चाहिँ शत्रु बनेर बसिदिने उनीहरूसँग। त्यस्तो खालको यानि कि गलत अनुशासन चाहिँ यिनीहरूले सिकाउँदैनन्। सही बाटोमा लानको लागि यिनीहरू आफू भले आफै चाहिँ बिग्रिउन्, तर अरूलाई चाहिँ राम्रो बाटोमा लान खोज्छन्। यो तपाईँको दुर्लभ गुण पनि हो। अलिकति आफू चाहिँ बहुत ठुलो हुन खोज्ने, अरूको अगाडि शान देखाउन खोज्ने हैन, अलिकति चाहिँ ती तलमाथि केही भनिदिने बित्तिकै निउ खोज्ने, मुखा आएको बोल्ने हैन, मान्छेको भाँडो नगर्ने हैन, मुखमा थुक्दिए झैँ गरी, मुखमा चाहिँ बिस्ट्याए झैँ गरी, मुखमा दिसा पिसाब गरे झैँ गरी एकदमै चाहिँ घिनलाग्दो शब्दहरू पनि बोल्न सक्छन्। राम्रो होइन नि हजुर यो बानी त तपाईँको। यो बानी चाहिँ सुधार्नु भयो भनेदेखि कोही कोहीले देखाउँदैनन् फेरि यस्तो बानी, मन मनै भुटभुटिन्छन् अनि अन्तिममा देखाउँछन्। गोबर साँप नचलाएको गोबर साँपलाई चलायो भनेदेखि ठोङ्दिन्छन्, त्यस्तो खालको स्वभाव। यो सिंह राशि हुने व्यक्तिको अलिकति नराम्रो गुण भनेको अरूमाथि हाबी हुने के, चाहियो चाहियो चाहियो, जे पनि चाहियो, सबै चिज चाहियो, राम्रो कुरो सबै चाहियो, सबै राम्रो चिज मेरै हो। राम्रो पुरुष भए पनि केटी मान्छे हो भने पुरुष चाहियो, केटो मान्छे हो भनेदेखि स्त्री चाहियो, राम्रो राम्रो सबै आफ्नो चाहियो, आफैलाई चाहियो। घरमा स्त्री बसेकी छिन् अथवा चाहिँ आफ्नो श्रीमती बसेकी छिन्, अलिकति बढी चाहिँ उत्तेजनाको भावना हैन, काम उत्तेजनाको भावना, संसर्ग गर्न खोज्ने, अलिकति यौनिक क्रियाकलापहरू गर्न चाहने नदेखिने तरिकाले हैन, यिनीहरूको भित्री दुर्लभ गुण भनेको यो चाहिँ अलिकति चाहिँ यसो चाहिँ यो विषय चाहिँ तलमाथि तलमाथि हुन्छ बेला बेलामा। अनि त्यही कारणले गर्दा श्रीमान श्रीमतीमा झगडा, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्डमा झगडा मिल्दैन कि। त्यागको भावना, सेवाको भावना, लौ त नि मैले चाहिँ गर्न सकिने सकिने यसले गरी खाओस् भन्ने खालको भावना, अरूको इच्छाको कदर गर्ने खालको भावना, अरूले गर्न खोजेको छ भने ठिक छ नि जानुस् भनेर बाटो छोडिदिने खालको भावना, यो पनि राम्रो छ नि। सिंह राशि नराम्रो मात्रै हुँदैन नि है। कसैले केही भन्यो भनेदेखि एकदम मन पिरो हुन्छ। अनि कसैले अगाडि बढिसकेको छ, लाखौँ करोडौँ कमाइसकेको छ, आफू उमेरको साथी, आफूभन्दा साना साथीहरूले धेरै कमाइसके, करोडौँ कमाइसके, अगाडि बढिसके, घर किने, गाडी किने, ब्याङ्क ब्यालेन्स भयो, सबै चिज गरिसके, उनको मनमा चाहिँ अरूलाई देखेर एकदम मन पिरो हुने, भुटभुटिने, रातभर निन्द्रा नलाग्ने के मैले कमाउन सकिनँ भनेर एकदम ग्लानी फिलिङ्स गर्ने, एकदमै चाहिँ नि गिल्टी महसुस गर्ने, मेरो जिन्दगी निरर्थक रहेछ भनेर एकदम चाहिँ चिन्तित गर्ने खालको राशि हो यो सिंह राशि। एकदम चिन्तित हुन्छन्, गर्न लागेपछि फेरि एदेखि सुरु गर्दैनन्, सिधै चाहिँ माथिको टप लेभलको चाहिएको छ। यो हो तपाईँको कमजोरी पक्ष। यति दुई चारवटा कुरा तपाईँले घटाउन सक्नुभयो भनेदेखि तपाईँले जीवनमा कहिले पनि दुःख पाउनु पर्दैन भन्ने कुरा पनि यहाँहरूको लागि म जानकारी दिन्छु। अब ए टु जेड हेराउनको लागि मलाई वाट्सएपमा तपाईँले सम्पर्क गर्नुहोस्, यदि तपाईँको समय छ भने जोडिनुहोस्, तपाईँको लागि सेवा दिनेछु। तपाईँले ऐना हेरे झैँ गरी आफ्नो जीवनको बारेमा मजाले बुझ्न पनि सक्नुहुन्छ कि टेन्सनै छैन हजुर। घमण्ड गरेर भने चाहिँ हुनसक्छ है। 50,000वटा भन्दा बढी कुण्डली मैले अध्ययन गरिसकेँ तपाईँहरूको मायाले, तपाईँहरूको आशीर्वादले। अन्य चाहिँ साथीहरूको पनि हेर्दै पनि छु, यसो समय मिलाएर भिडियो बनाएको छु। बालापनको समयमा आगोले पोल्ने हैन, कतै घाउ चोटपटकहरू लाग्ने, रगतहरू बढी बगिरहने, शरीरमा घाउ खटिरा एलर्जीहरूले पनि बढी सताउने, एकदम चकचकेपना, रिस कन्ट्रोलै गर्न नसक्ने, मान्छेलाई सानामा जे पनि बोल्ने, मुखाको बोल्ने, अलिकति कुसंस्कारी जस्तो स्वभाव बन्न सक्छ। यो चाहिँ सिंह राशि हुने व्यक्तिको बालापन। र यिनीहरूको जवानीपनमा अरूको कुरा सुन्ने बानी हुँदैन, आफ्नै कुराले जित्ने बानी हुँदा हुँदै आफ्नै बुद्धिले कि राजा बन्छु कि आफ्नै बुद्धिले जोगी बन्छु भन्दै जाँदा कसैको कुरा नसुनेर एक्लै आफ्नै सुरमा हिँड्दै जाँदा कसै कसैले त अरबपति पनि बन्न सक्छन् छिडमै, कोही कोही चाहिँ लाखौँ खर्च गरेका छन्, सबै फेरि जिरोदेखि सुरुवात हुनुपर्ने खालको अवस्था पनि हुन्छ। यस्तै पैसै पैसाको भोगी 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 बनेर चाहियो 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 भन्दा भन्दै चाहिँ नि कसैले पाउँछन् कसैले पाउँदैनन्, सबैको भाग्य उस्तै प्रकृतिको हुँदैन। अलिकति चाहिँ नि बढी ओभर स्मार्ट बनेर यो चाहिँ नि सिंह राशि हुने व्यक्तिको जवानीपन चाहिँ बितेर जाने गर्छ। र बुढापाको समय हेर्नु पर्दाखेरिको लागि होइन, अलि ठुलो पल्टेर बोल्ने खालको स्वभाव के, यो पडाङ पडाङ मान्छेलाई जवाब दिने, बुढेसकालमा पनि कस्तो चाहिँ छुच्चो मान्छे रहेछ त्यो भन्ने खालको, त्यस्तो खालको नेचर तपाईँले देखाउन सक्नुहुन्छ है। अलिकति चित्त बुझेन भनेदेखि बोलिदिइहाल्ने, मान्छेलाई कुट्दिहाल्ने, हात उठाइदिइहाल्ने, बोलिरहने, रोक्नुहोस् न, नातिनुहोस्, नबोल्नुहोस् नबोल्नुहोस् भन्दा पनि बोलिरहने, पत्तर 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 बोल्ने, यो खालको स्वभाव तपाईँको हट्यो भनेदेखि एकदमै तपाईँले जीवनमा कसैको पनि अप्रिय भएर बस्नु पर्दैन भन्ने कुराको जानकारी यहाँहरूको लागि दिएको छु। यदि तपाईँलाई आफ्नो जन्म कुण्डली, ग्रहदशाको बारेमा हेराउन मन छ, जीवन भाग्य किस्मतको बारेमा जान्न मन छ, बुझ्न मन छ भनेदेखि दिएको नम्बरमा मलाई वाट्सएपमा अथवा भाइबरको अथवा इमोको माध्यमबाट मेसेज गर्नुहोला। अन्य जानकारीमूलक भिडियो अवश्य पनि लिएर आउने छु। यतिन्जेल बस्नु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि एकचोटि यसो लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। आउने अनेक जानकारीमूलक भिडियो तपाईँको लागि फेरि लिएर आउने नै छु। आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।